तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। नमस्कार। आज मिति 2082 साल असोजको 15 गतेको राशिफल पञ्चाङ्ग र सम्पूर्ण कुराको जानकारी लिएर सदा झैँ आज पनि यहाँहरूबीच म जीवन न्यौपाने उपस्थित भएको छु। यहाँहरू सबैजनालाई सर्वप्रथम त विजयादशमीको धेरै धेरै शुभकामना छ। यहाँहरू सबैको यो विजयादशमी सुखमय आनन्दमय व्यतीत होस् भन्दै आउनुहोस् पञ्चाङ्ग खण्डबाट हामीले राशिफल खण्डलाई पुनः श्रवण गर्नेछौँ। आज 2082 साल असोजको 15 गते रहेको छ। इस्वी सन् 2025 अक्टोबर 1 तारिक रहेको छ। शक सम्वत 1947, नेपाल सम्वत 1145, सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ भने आज बुधबार रहेको छ। दक्षिणायन शरद ऋतु आश्विन शुक्ल पक्षको नवमी तिथि रहेको छ। उत्तराषाढा नक्षत्र रहेको छ। अतिगण्ड नाम गरेको आज योग रहेको छ। कौलव नाम गरेको आज करण रहेको छ। आनन्दादि योग अन्तर्गत आज वज्र नाम गरेको योग रहेको छ। धनुराशिमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। दिनमान 11 घडी 51 पला, सूर्योदय 5 बजेर 57मा, सूर्यास्त 17 बजेर 47 मिनटमा हुनेछ। अब हामी कुरा गर्नेछौँ आजको दिनको लागि सबैभन्दा राम्रो समय कहिले रहेको छ र आजको लागि सबैभन्दा नराम्रो समय कहिले रहेको छ। 5 बजेर 56 मिनटबाट 7 बजेर 25 मिनटसम्म आज शुभ समय रहनेछ भने 7 बजेर 25 मिनटबाट 8 बजेर 54 मिनटसम्म आज अमृत समय रहनेछ। त्यसैगरी 8 बजेर 54 मिनटबाट 10 बजेर 24 मिनटसम्म काल समय रहनेछ। 10 बजेर 24बाट 11 बजेर 53सम्म फेरि पुनः शुभ समय रहनेछ। 11 बजेर 53 मिनटबाट 13 बजेर 22 मिनटसम्म रोग समय रहनेछ भने 13 बजेर 22 मिनटबाट 14 बजेर 51 मिनटसम्म उद्वेग समय आज रहनेछ। त्यसैगरी 14 बजेर 51 मिनटबाट 16 बजेर 20 मिनटसम्म चर समय र 16 बजेर 20 मिनटबाट 17 बजेर 50 मिनटसम्म लाभ समय। यानि कि आजको दिनको सबैभन्दा राम्रो समय 7 बजेर 25 मिनटबाट 8 बजेर 54 मिनटसम्म रहनेछ। आजको लागि सबैभन्दा नराम्रो समय चाहिँ 8 बजेर 54 मिनटबाट 10 बजेर 24 मिनटसम्म रहनेछ। यो हजुरहरूलाई जानकारी दिइरहेको छु। लाभ, अमृत र शुभ यो तिनवटा समय राम्रो रहनेछ भने अरू सबै समयहरू नराम्रो रहेको छ। हजुरहरूलाई मैले दिनको सबै समयहरूको बारेमा जानकारी प्रदान गरेको छु। अब हामी कुरा गर्नेछौँ आजको लागि राशिफल खण्ड मेषदेखि मीनसम्मका लागि के कस्तो रहनेछ, बाह्रै राशि हुनेहरूका लागि के रहनेछ त, आजको दिन कस्तो हुनेछ, के गर्दा राम्रो हुनेछ, कुन भगवानलाई स्मरण गर्दा राम्रो हुनेछ र आफ्नो कुण्डलीहरू हेराउन चाहनुहुन्छ, देखाउन चाहनुहुन्छ, जानकारी लिन चाहनुहुन्छ भने पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र दैनिक रूपमा राशिफल खण्डहरू हेर्न चाहनुहुन्छ भने पनि विशेष गरेर युट्युबमा गएर जीवन न्यौपाने 99 भनेर सर्च गर्नुभयो भने हजुरहरूले भेटाउन सक्नुहुनेछ भन्दै हजुरहरूलाई अब हामी ढिला नगरिकन आजको राशिफल खण्ड श्रवण गराउनेछौँ। प्रस्तुत छ आजको राशिफल खण्ड।
एरिस मेष राशि,
आजको दिन मेष राशि हुनेहरूका लागि अत्यन्त राम्रो रहेको देखिन्छ। केही नयाँ सोच, नयाँ उत्साह, नयाँ उमङ्ग तपाईमा वृद्धि हुनेछ। जागिर गर्दै हुनुहुन्छ भनेदेखि पनि राम्रो रहनेछ। तपाईँको लागि प्रेम सम्बन्धमा विशेष नयाँ मोड लिने सम्भावना आज रहनेछ। स्वास्थ्य स्थिति पनि आज तपाईँको अत्यन्त राम्रो रहनेछ। ऊर्जा, उत्साह तपाईँमा वृद्धि हुनेछ। आजको दिन समग्रमा तपाईँको लागि राम्रो रहेको देख्न सकिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 93। त्यसै गरी शुभ रङ रहेको छ रातो रङ। त्यसै गरी आजको दिन समग्र राम्रो होस् भन्नका लागि भने तपाईँले गणपति महाराजलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन सुखमय, आनन्दमय व्यतीत हुनेछ।
टरस वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन सामान्यतया आर्थिक स्थिति अत्यन्त सबल हुने देखिन्छ। तपाईँ रोजगार क्षेत्रमा हुनुहुन्छ या चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि आजको दिन तपाईँहरूका लागि अत्यन्त राम्रो व्यतीत हुन सक्छ। केही नयाँ अवसरहरू तपाईँले प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि देखिन्छ। मेलमिलाप, साथीभाइ परिवारसँगको जमघट भेटघाटले आजको दिन तपाईँको लागि उत्साहले भरिपूर्ण भएको दिन हुनेछ। प्रेम र मिठो भोजनका योगहरू पनि आज बनिरहेका छन्। आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क र 3 अङ्क। त्यसैगरी शुभ रङ रहेको छ सेतो रङ। आजको दिन समग्र स्थिति राम्रो होस् भन्नका लागि चाहिँ तपाईँले भगवती दुर्गालाई नै स्मरण गर्दै, देवी मातालाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन समग्रमा राम्रो हुनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन समग्रमा राम्रो रहेको छ। अध्ययनको क्षेत्रमा हुनेहरूका लागि खोजमूलक, सिपमूलक अध्ययन गर्दै हुनुहुन्छ भनेदेखि यहाँहरूका लागि आजको दिन अत्यन्त राम्रो रहनेछ। आर्थिक स्थिति पनि आज सबल हुनेछ। तपाईँले गर्न खोज्नुभएका कार्यहरू पनि आज बन्नेछन्। पारिवारिक जमघट र वातावरण राम्रो रहनेछ। सामान्यतया परिवारमा स्नेह भरिनेछ। पारिवारिक स्नेहले तपाईँको मन अत्यन्त प्रसन्न रहनेछ। प्रेम सम्बन्धमा हुनेहरूका लागि पनि राम्रो रहनेछ भने गृहस्थी जीवन हुनेहरूका लागि पनि आजको दिन अत्यन्त राम्रो रहनेछ। त्यसैगरी आजको दिनको उत्तरार्धको समयमा भने तपाईँबाट विशेष कार्यहरू सम्पन्न हुने सम्भावनाहरू रहेको छ। आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क र 4 अङ्क। शुभ रङ रहेको छ निलो रङ। तपाईँले आज कुनै पनि कार्य गर्नु पूर्व दुर्गा देवीलाई नै स्मरण गर्दै ओम जगत जनन्यै नमः भगवत्यै नमः आदि मन्त्र जप्ने, ऐं ह्रीं क्लीं चामुण्डाय विच्चै आदि मन्त्रहरू जपेर दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईँले सोच्नुभए अनुसारको दिन हुनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज अध्ययनको क्षेत्रमा केही ढिलासुस्ती हुने, कार्यक्षेत्रमा केही ढिलासुस्ती हुन सक्ने सम्भावनाहरू रहेको छ। त्यो भएर तपाईँले विशेष गरेर आज केही समय उचित समय उचित ठाउँमा सदुपयोग गर्न नसक्ने हो कि जस्तो पनि सामान्य स्थितिहरू बनिरहेका छन्। त्यो भएर तपाईँले कुनै पनि कार्य गरिरहँदाखेरि मैले कुन समय खर्च गरिरहेको छु भन्ने विचार गरेर मात्र कार्यहरू गर्नुहुन विशेष अनुरोध गरिन्छ। सन्तान पक्षबाट विशेष आज तपाईँहरूका लागि लाभ मिल्ने देखिन्छ। स्वास्थ्य स्थिति राम्रो रहनेछ। प्रेम सम्बन्धमा हुनेहरूका लागि आजको दिन अत्यन्त राम्रो रहनेछ भने आजको लागि शुभ अङ्क रहेको छ 2, 7 अङ्क। आजको लागि शुभ रङ रहेको छ हल्का सेतो मिसिएको कालो रङ। त्यसैगरी आज तपाईँले समग्र स्थिति राम्रो होस् भन्नका लागि, समय पक्षबाट सफल भइयोस् भन्नका लागि भने विशेष गरेर कुबेरलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्दाखेरि तपाईँको लागि आजको दिन राम्रो हुन सक्नेछ।
लियो सिंह राशि,
सिंह राशिका जातकहरूका लागि आजको दिन अत्यन्तै उत्कृष्ट दिनका रूपमा रहन सक्छ। पारिवारिक जमघट र पारिवारिक वातावरणले तपाईँको मन अझ प्रसन्न हुनेछ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने मान सम्मान इज्जत पनि तपाईँको आज बढ्नेछ। आजको दिन समग्रमा तपाईँहरूको राम्रो रहनेछ। विशेष गरेर प्रेम सम्बन्धमा, स्वास्थ्य स्थितिमा आज केही सकारात्मक हुने देखिन्छ। आत्मबल पनि वृद्धि भएर जानेछ। तपाईँको लागि आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क र 9 अङ्क। त्यसैगरी शुभ रङ आजको लागि रहेको छ रातोमा सेतो मिसिएको रङ। त्यसैगरी आजको लागि समग्र राम्रो होस्, तपाईँले सोच्नुभएका कार्यहरू बनुन् भन्नका लागि चाहिँ तपाईँले भगवती देवीलाई नै स्मरण गर्दै, दुर्गा देवीलाई नै स्मरण गर्दै ओम दुर्गे देव्यै नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईँको लागि सुखमय आनन्दमय व्यतीत हुनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज अध्ययन अध्यापनमा नयाँ विधा नयाँ विषयतिर मन जान सक्छ। सामान्यतया आज आर्थिक स्थितिको कुरा गर्नुपर्दाखेरि आजको दिन तपाईँहरूका लागि आर्थिक स्थिति राम्रै बन्नेछ। तपाईँले गर्न खोज्नुभएको लगानीहरू गर्दै हुनुहुन्छ, लगानी गर्न खोज्दै हुनुहुन्छ भने आजको दिन राम्रो रहन सक्छ। व्यापारी वर्गहरूका लागि आजको दिन केही नकारात्मक हुन सक्छ, तर अन्य वर्गका लागि भने आजको दिन सामान्य राम्रै रहनेछ। सरकारी क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन अत्यन्त राम्रो रहन सक्छ। स्वास्थ्य स्थितिमा केही नयाँ तपाईँमा ऊर्जा उत्साह थपिनेछ र तपाईँमा भएका रोगहरू सामान्य न्यून हुँदै जाने देखिन्छ। प्रेम सम्बन्धमा मिठास पनि आउनेछ, आत्मीयता बढ्नेछ, साथीभाइको साथ सहयोग तपाईँलाई आज मिल्न सक्नेछ। आजको लागि शुभ अङ्क रहेको छ 9 अङ्क। त्यसैगरी शुभ रङ रहेको छ कालो रङ। आजको दिन समग्र राम्रो होस्, तपाईँले सोच्नुभएका कार्यहरू बनुन् भन्नका लागि चाहिँ तपाईँले श्री नवदुर्गा देवीलाई नै स्मरण गर्ने र देवी भगवतीलाई नै सम्झँदै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन समग्रमा राम्रो हुनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहनेछ सबै कुराको चर्चा गरौँ। आउनुहोस्। कारोबारको स्थिति सबैभन्दा पहिला त तपाईँ कुनै पनि सेयर मार्केट या चाहिँ तपाईँ कुनै पनि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि लगानी गर्नु उचित छैन। प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भने आज तपाईँहरूका लागि प्रतिस्पर्धामा तपाईँहरू विजय हुने योगहरू बनिरहेका छन्, तपाईँहरूका लागि राम्रो रहनेछ। जागिरको क्षेत्रमा उच्च पदस्थ मानिसबाट तपाईँलाई साथ सहयोग आज मिल्नेछ। अत्यन्त स्नेह र परिवारमा मेलमिलाप हुनेछ भने स्नेहमय जीवन आज व्यतीत हुनेछ। भौतिक क्षेत्रबाट तपाईँलाई विशेष लाभहरू मिल्नेछन्। तपाईँका लागि विशेष गरेर भौतिक चिजले आज केही ध्यानाकर्षण गराउनेछ र तपाईँको मन भौतिक पदार्थतिर जानेछ र भौतिक पदार्थबाट तपाईँले आज लाभ पनि लिन सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 9 अङ्क र 9 अङ्क। त्यसै गरी शुभ रङ रहेको छ आजको लागि कालो रङ। तपाईँले आज समग्र स्थिति राम्रो होस्, तपाईँले सोच्नुभएका कार्यहरू बनाउनु भन्नका लागि चाहिँ आज तपाईँले देवीलाई नै स्मरण गर्दै, दुर्गा देवीलाई स्मरण गर्दै, भगवती देवीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईँको सुखमय आनन्दमय व्यतीत हुनेछ।
स्कर्पियो, वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अत्यन्त राम्रो रहन सक्छ। आर्थिक कारोबारहरू राम्रो रहनेछ। वैदेशिक क्षेत्रमा हुनेहरूका लागि पनि सामान्य राम्रै रहेको छ। परिवारमा केही माङ्गलिक कार्यहरू आज हुन सक्छ। यात्रा गर्दै हुनुहुन्छ भने आजको दिनको यात्रा तपाईँहरूका लागि अत्यन्त राम्रो हुन सक्छ। केही हदसम्म नकारात्मक योगहरू पनि बनिरहेका छन्। तपाईँको लागि मानसिक रूपमा भने केही चिन्ताहरू बढ्न सक्छ। आजको दिनको उत्तरार्धको समयमा तपाईँ बोल्दै हुनुहुन्छ, कसैलाई गाली गर्दै हुनुहुन्छ, कोहीसँग विवाद गर्दै हुनुहुन्छ भनेदेखि सतर्कता अपनाउनु पर्ने हुन्छ। आज तपाईँको लागि शुभ अङ्क रहेको छ 9 अङ्क, शुभ रङ रहेको छ कालो रङ। त्यसै गरी आजको दिन समग्र राम्रो होस्, तपाईँको कोहीसँग पनि झगडा नपरोस् भन्नका लागि र समग्र राम्रो होस् भन्नका लागि चाहिँ तपाईँले आज देवीलाई नै स्मरण गर्दै, दुर्गा देवीलाई स्मरण गर्दै, नवदुर्गा भगवतीलाई सम्झँदै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईँको लागि सुखमय आनन्दमय व्यतीत हुनेछ।
सेजिटेरियस, धनु राशि,
धनुराशिका जातकहरूका लागि आजको दिन समग्रमा हेर्नुपर्दाखेरि राम्रो रहन सक्छ। विशेष विशिष्टजनसँगको भेटघाट र उहाँको आशीर्वादले यहाँहरूलाई उत्साह उमङ्ग अझ बढ्नेछ। पढाइमा हुनेहरूका लागि आजको दिन अत्यन्त राम्रो रहन सक्छ। आर्थिक स्थितिमा केही ऋण कसैबाट लिनुभएको छ भनेदेखि चाहिँ तपाईँहरूका लागि आजको दिन केही हदसम्म नकारात्मक पनि हुनसक्छ र ऋण नलिने वर्गहरूका लागि भने आजको दिन राम्रो रहनेछ। उत्साह उमङ्गमा अझ वृद्धि भएर जानेछ। सामाजिक क्षेत्रमा हुनुहुन्छ, धार्मिक क्षेत्रमा हुनुहुन्छ भनेदेखि अझ राम्रो हुनेछ। तपाईँहरूका लागि वैदेशिक क्षेत्रमा हुनुहुन्छ भनेदेखि चाहिँ दिनको उत्तरार्धको समयमा तपाईँहरूले गर्न खोज्नुभएका कार्यमा केही ढिलासुस्ती हुनसक्छ, तर कार्य भने सम्पन्न हुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 9 अङ्क र 2 अङ्क। त्यसै गरी आजको लागि शुभ रङ रहेको छ सेतो रङ। तपाईँले आजको दिन शुभारम्भ गर्दाखेरि भगवती देवीलाई नै स्मरण गर्दै ओम दुर्गे देव्यै नमः भन्दै भगवती आमालाई सम्झँदै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन सुखमय आनन्दमय तपाईँले सोच्नु भएको अनुसारको दिन व्यतीत हुनेछ।
क्याप्रिकन, मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन केही कारोबारको क्षेत्रमा हुनुहुन्छ, कारोबार गर्दै हुनुहुन्छ, आर्थिक कारोबार लेनदेनका कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि पोजिटिभ रहेको छैन। तपाईँहरूले लेनदेन आज नगर्नुहोला। अध्ययनको क्षेत्रमा सामान्य राम्रै रहनेछ। परिवारमा रमाइलो जमघट पनि हुनेछ। उत्साह पनि तपाईँमा थपिनेछन्। मनको उमङ्ग पनि बढ्नेछ। दिनको मध्य भागमा तपाईँले गर्न खोज्नुभएका कार्यहरू पनि सम्पन्न हुनेछ। तपाईँलाई सबैले मान सम्मान दिनेछन् र आजको दिन तपाईँको समग्रमा राम्रो व्यतीत हुनेछ। र सायंकालको समयमा भने तपाईँमा केही बढी चाहनाले गर्दाखेरि, बढी तृष्णाले गर्दाखेरि मनमा अशान्ति हुन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि ती कुराहरूलाई हजुरले आफैले म्यानेज गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क। तपाईँले आजको लागि शुभ रङ रहेको छ निलो रङ र समग्र राम्रो होस् भन्नका लागि चाहिँ आज तपाईँले भगवती दुर्गालाई स्मरण गर्दै, नवदुर्गा आमालाई सम्झँदै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन समग्रमा तपाईँको राम्रो हुनेछ। तपाईँले सोच्नु भएको जस्तो दिन व्यतीत हुनेछ।
एक्वारियस, कुम्भ राशि,
कुम्भ राशिका जातकहरूका लागि आज नयाँ जोस जागरका साथमा तपाईँहरूले कार्य सम्पन्न गर्न सक्ने सम्भावनाहरू रहेको देखिन्छ। तपाईँ बढुवा हुने सम्भावनाहरू पनि रहन्छ, यानि कि तपाईँलाई मान सम्मान इज्जत तपाईँलाई आज मिल्नेछ, तर स्वास्थ्य स्थितिमा भने केही नकारात्मक हुन सक्छ आजको दिनमा। वैदेशिक क्षेत्रमा हुनेहरूका लागि आत्मविश्वास बढ्नेछ, उत्साहमा वृद्धि हुनेछ, धार्मिक कार्यमा मन जानेछ। आजको लागि समग्र दिन राम्रो होस् भन्नका लागि भने तपाईँले भगवान शिवजीलाई सम्झँदै ओम नमः शिवाय जप्दै दिनको शुभारम्भ गर्नुभयो भने राम्रो हुनेछ। आजको लागि शुभ रङ रहेको छ रातो रङ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क र 7 अङ्क।
पाइसेस, मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन समग्रमा राम्रो रहन सक्छ। विदेशमा हुनुहुन्छ भने अझ राम्रो रहनेछ। आर्थिक पक्ष तपाईँको लागि सबल रहन सक्छ। विशेष गरेर केही कठिन परिस्थितिहरू आए तापनि तपाईँले ती कठिन परिस्थितिहरूलाई सामना गरेर आफूले राम्रो स्थितिहरू निर्माण गर्न सक्नुहुनेछ, कठिनाइहरूलाई पार गर्न सक्नुहुनेछ। हिम्मत धैर्यताको साथमा तपाईँहरूको आजको दिन व्यतीत हुनेछ। स्वास्थ्य स्थिति पनि तपाईँहरूको आज राम्रो रहनेछ। प्रेम सम्बन्धमा हुनेहरूका लागि पनि आजको दिन अत्यन्त राम्रो रहनेछ। ऊर्जा उत्साह तपाईँमा वृद्धि हुनेछ। गृहस्थीहरूका लागि पारिवारिक वातावरणले गर्दाखेरि मन अझ उत्साहले भरिपूर्ण भएको हुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 9 र 2 अङ्क। त्यसैगरी आजको लागि शुभ रङ रहेको छ सेतो रङ। तपाईँले भगवान श्री वरुणदेवलाई नै स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन समग्रमा तपाईँको राम्रो हुनेछ। तपाईँले सोच्नुभए अनुसारका कार्यहरू आज सम्पन्न हुनेछन् र तपाईँको दिन उत्साहले भरिपूर्ण भएको हुनेछ। यो त हामीले मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन के कस्तो रहेको थियो सामान्य चर्चा परिचर्चा गरेका छौँ। राशिफलले जे जस्तो भने पनि यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्। जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, जहाँबाट सुन्दै हुनुहुन्छ, यहाँहरू सबैको आजको दिन सोचेको जस्तो होस्। भगवानको आशीर्वाद यहाँहरू सबलाई प्राप्त होस्। र दसैँ लागिरहेको छ, विजयादशमी सबैले उत्साह उमङ्गका साथमा सबैजनाले मनाउनुहोला भन्दै भगवानसँग यही आशीर्वाद र भगवती नवदुर्गा देवीसँग यही आशीर्वाद माग्दै म भोलि यसै समयमा पुनः राशिफल लिएर उपस्थित हुने बाचाको साथमा यहाँहरू सबैसँग बिदा माग्दछु। यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्। हर हर महादेव, जय शम्भु।